फिफा विश्वकप 2026 को समूह चरण अब अन्तिम र रोमाञ्चक मोडमा आइपुगेको छ। आज हामी ग्रुप जी, एच र आई को समीकरणबारे चर्चा गर्नेछौँ, जहाँ प्रत्येक टोली नकआउट चरणमा पुग्नका लागि आफ्नो गणितीय सम्भावना केलाउँदैछ। सुरु गरौँ समूह जीबाट। यो समूहमा इजिप्ट सबैभन्दा अगाडि छ। शनिबार नेपाली समयअनुसार बिहान 8:45 बजे इरान विरुद्ध हुने खेलमा मात्र एक अङ्क अर्थात् बराबरी मात्र गरे पनि इजिप्ट अर्को चरणमा पुग्नेछ। यदि इजिप्ट पराजित भयो र अर्को खेलमा बेल्जियमले न्युजिल्यान्डलाई हराउन सकेन भने पनि इजिप्ट स्वतः अगाडि बढ्नेछ। खराब अवस्थामा उनीहरू 4 अङ्कसहित तेस्रो स्थानमा रहेका छन्, जुन अर्को चरणमा पुग्नका लागि पर्याप्त हुन सक्छ। यो समूहको विजेताले तेस्रो स्थानमा रहने टोलीसँग खेल्नेछ। इरानले अर्को चरणमा पुग्न इजिप्टलाई हराउनै पर्नेछ। यदि खेल बराबरी भयो भने बेल्जियमले पनि बराबरी खेलेको खण्डमा मात्र इरान शीर्ष दुईमा पर्न सक्छ। यस समूहको उपविजेताले ग्रुप डी को उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। यता बेल्जियमले न्युजिल्यान्डलाई हराएमा शीर्ष दुईमा स्थान पक्का गर्नेछ। इजिप्टले इरानलाई हराएको खण्डमा बेल्जियमले बराबरी खेल्दा पनि दोस्रो स्थान सुरक्षित गर्नेछ। तर अर्को एउटा रोचक पक्ष छ। यदि बेल्जियम र इरान दुवैले जिते वा दुवैले बराबरी खेले भने उनीहरूको हेड टु हेड बराबरी भएकाले स्थानको फैसला गोल अन्तरबाट हुनेछ, जुन अहिले शून्य छ। यदि गोल अन्तर पनि बराबरी भएमा कम पहेँलो कार्ड वा रातो कार्ड हेरिनेछ, जहाँ इरान बेल्जियमभन्दा अगाडि छ। यदि त्यो पनि बराबरी भए फिफा र्याङ्किङ हेरिनेछ, जसमा बेल्जियम अगाडि छ। पराजित भएमा यी दुवै टोली बाहिरिनेछन्। न्युजिल्यान्डले शीर्ष दुईमा पर्न बेल्जियमलाई हराउनै पर्छ र इरानले इजिप्टलाई नहराओस् भन्ने कामना गर्नुपर्छ। अब कुरा गरौँ ग्रुप एचको। शनिबार बिहान 5:45 बजे उरुग्वे विरुद्ध हुने खेलमा पराजित भएन भने स्पेन शीर्ष दुईमा रहँदै अर्को चरणमा पुग्नेछ। स्पेन पराजित भए पनि केप भर्डेले साउदी अरेबियालाई हराउन नसकेसम्म स्पेन शीर्ष दुईमै रहनेछ। बराबरी खेलमा स्पेन समूह विजेता बन्नेछ, तर केप भर्डेले ठूलो गोल अन्तरको जित हात पारेमा समीकरण बदलिन सक्नेछ। यस समूहको विजेताले ग्रुप जे को उपविजेतासँग खेल्नेछ। उरुग्वेले अर्को चरणमा पुग्न स्पेनलाई हराउनै पर्छ। केप भर्डेले साउदी अरबलाई हराएमा शीर्ष दुईमा स्थान बनाउनेछ। स्पेनले उरुग्वेलाई हराएमा केप भर्डेले बराबरी खेल्दा पनि पुग्छ। यहाँ पनि उरुग्वे र केप भर्डेको हेड टु हेड र गोल अन्तर बराबर भएमा अनुशासन रेकर्ड हेरिनेछ, जहाँ उरुग्वे केप भर्डेभन्दा बलियो छ। त्यसपछि फिफा र्याङ्किङका आधारमा उरुग्वे माथि रहनेछ। यस समूहको दोस्रो हुने टोलीले अर्जेन्टिनाको सामना गर्नेछ। पराजित हुने टोलीले प्रतियोगिताबाट बाहिरिनु पर्नेछ। साउदी अरबले दोस्रो स्थान पाउन केप भर्डेलाई हराउनै पर्छ र स्पेन पराजित होस् भन्ने कामना गर्नुपर्छ। अब लागौँ समूह आईतर्फ। अन्तिम ग्रुप आईको समीकरण कस्तो छ? फ्रान्स र नर्वे यसअघि नै नकआउट चरणका लागि छनौट भइसकेका छन्। अब शुक्रबार राति 12:45 बजे यी दुई टोली समूहको शीर्ष स्थानका लागि भिड्नेछन्। फ्रान्सको गोल अन्तर उत्कृष्ट भएकाले नर्वेलाई समूह विजेता बन्न यो खेल जित्नै पर्ने दबाब छ। यो समूहको विजेताले तेस्रो स्थानको टोलीसँग खेल्नेछ भने उपविजेताले आइभरी कोस्टको सामना गर्नेछ। यो समूहमा सेनेगल र इराकको अङ्क छैन। अब हुने खेलमा जसले जित्छ उसले 3 अङ्कसहित उत्कृष्ट तेस्रो टोली बन्दै अर्को चरणमा पुग्ने झिनो आशा बाँकी राख्न सक्छ। तर दुवैको खराब गोल अन्तरका कारण उनीहरूका लागि अगाडि बढ्ने बाटो निकै कठिन देखिन्छ। तपाईँको विचारमा यी समूहबाट कुन कुन टोली राउन्ड अफ 32 मा पुग्छन्? कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।